बाइबलको सबैभन्दा रहस्यमय र सायद सबैभन्दा धेरै बहस हुने विषयहरूमध्ये एक हो प्रकाशको पुस्तकमा उल्लेखित 1,44,000को समूह। आखिर उनीहरू को हुन् र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, उनीहरूको अन्तिम नियति के होला? आउनुहोस्, यो विश्लेषणमा हामी स्रोत सामग्रीको आधारमा यही गहिरो प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ। ल, अब सिधै त्यो प्रश्नमा जाउँ जसले शताब्दीौंदेखि धर्मशास्त्रीहरूलाई पनि विभाजित गरेको छ। के ती 1,44,000 जनाले साँच्चै मृत्युको मुख देख्नुपर्छ वा उनीहरूलाई कुनै किसिमको विशेष दैवी सुरक्षा प्राप्त छ? यो जटिल विषयलाई सजिलोसँग बुझ्नको लागि हामी यसलाई टुक्रा टुक्रा गरेर हेर्नेछौँ। सबैभन्दा पहिले हामी केही आधारभूत कुराहरूमा सहमत हुनेछौँ, त्यसपछि तीनवटा फरक फरक दृष्टिकोणहरू केलाउनेछौँ र अन्तमा स्रोतले कुन चाहिँ निष्कर्ष निकालेको छ त्यो हेर्नेछौँ। कुनै पनि निष्कर्षमा हाम फाल्नु अघि हामीले यो बहस कुन जग्गामा उभिएको छ त्यो बुझ्नुपर्छ, होइन त? स्रोतले केही आधारभूत नियमहरू तय गरेको छ जसले यो पुरै विश्लेषणलाई सही बाटो देखाउनेछ।
ल, यी चार मान्यताहरू नै हाम्रो विश्लेषणको जग हुन् है त। पहिलो, प्रकाशको पुस्तकको अध्याय 7 र 14मा उल्लेखित 1,44,000 एउटै समूह हो। दोस्रो, उनीहरूले आफ्नो काम पशुको शासनकालको सुरुवाती चरणमा गर्छन्। तेस्रो, उनीहरू प्रतीकात्मक रूपमा दुई साक्षीहरू र सन्तहरूको लागि शरणस्थान पनि हुन्। र चौथो, भविष्यवाणीमा बताइएका विभिन्न पशुहरू जस्तै समुद्रको पशु वा अथाह कुण्डको पशु वास्तवमा एउटै शक्ति हुन्।
ल, अब पहिलो सिद्धान्त हेरौँ। यो दृष्टिकोण निकै आशावादी छ भनौँ न। यसले के भन्छ भने 1,44,000 जनालाई यस्तो विशेष ईश्वरीय सुरक्षा प्राप्त छ कि उनीहरूमध्ये कोही पनि मर्ने छैनन्। यो दृष्टिकोणको तर्क एकदमै सिधा र शक्तिशाली छ। यसअनुसार 1,44,000 जनाले मृत्युको अनुभव नै गर्नु पर्दैन। उनीहरूलाई यस्तो विशेष सुरक्षा दिएको छ कि उनीहरू जीवितै हुँदा नै सिधै आत्मिक शरीरमा रूपान्तरित हुनेछन्। यो तर्क कसरी अघि बढ्छ भने, पहिलो, उनीहरूलाई परमेश्वरको छाप लगाइएको छ। यो छापले उनीहरूलाई पूर्ण सुरक्षा दिन्छ, जसको मतलब उनीहरूलाई कुनै हानि हुँदैन। अब सोच्नुहोस् त, यदि हानि नै हुँदैन भने मृत्यु कसरी हुन्छ? र यदि मृत्यु नै हुँदैन भने पुनरुत्थानको त कुरै आएन। त्यसैले एकमात्र सम्भावना के बाँकी रह्यो? जीवितै रूपान्तरण हुनु। तर हरेक कथाको अर्को पाटो हुन्छ, हैन त? अब दोस्रो दृष्टिकोणमा जाउँ, जसले पहिलो दृष्टिकोणलाई ठाडै चुनौती दिन्छ र यसको आधार धर्मशास्त्रकै एउटा फरक भविष्यवाणी हो। यहाँनिर नै यो बहसको चुरो कुरो छ। एकातिर छ सुरक्षाको छापको तर्क, जसले भन्छ उनीहरू अजेय छन्, अनि अर्कोतिर छ धर्मशास्त्रमै भएको मृत्युको स्पष्ट भविष्यवाणी। यी दुई विचारहरू एकैसाथ कसरी सही हुन सक्छन् र? हो, दोस्रो दृष्टिकोणको सबैभन्दा बलियो प्रमाण यही पद हो। प्रकाशको पुस्तकले स्पष्ट रूपमा भन्छ कि दुई साक्षीहरूलाई पशुले जित्नेछ र मार्नेछ। अब यदि हामीले सुरुमै मानेको आधार सही हो कि 1,44,000 नै ती दुई साक्षीहरू हुन्, तब त यो भविष्यवाणी उनीहरूमाथि पनि लागू हुनै पर्यो। त्यसैले यो दृष्टिकोणअनुसार धर्मशास्त्रको वचनलाई शाब्दिक रूपमा लिने हो भने 1,44,000 जना मारिनेछन्। तर कथा त्यहाँ सकिँदैन। भविष्यवाणी अनुसार उनीहरू 3.5 दिनपछि फेरि पुनर्जीवित हुनेछन्।
ल, अब एउटा दृष्टिकोणले सबै बाँच्छन् भन्छ, अर्कोले सबै मर्छन् भन्छ। के यी दुई विरोधाभासी विचारहरू बीच कुनै समाधानको बाटो हुन सक्दैन त? हो, यहीँनिर तेस्रो दृष्टिकोण आउँछ, जसले एउटा मध्यमार्गी समाधान प्रस्तुत गर्ने प्रयास गर्छ।
यो दृष्टिकोणले कि त यो कि त त्यो भन्ने तर्कबाट माथि उठ्छ। यसले भन्छ दुवै हुन सक्छ, अर्थात् 1,44,000को नियति एउटै छैन। वास्तविकता अझ जटिल छ। केहीले बलिदान दिनेछन् र केही जीवित रहनेछन्। यो सिद्धान्तको तर्क उनीहरूको दोहोरो भूमिकामा आधारित छ। उनीहरूको मुख्य काम के हो? सन्तहरूलाई बचाउनु। अब यो महान काम गर्ने क्रममा केहीले आफ्नो ज्यानको आहुति दिनुपर्ने हुन सक्छ। उनीहरू शहीदको रूपमा पुनर्जीवित हुन्छन्, तर बाँकी रहेकाहरूले आफ्नो मिसन पूरा गर्नुपर्यो र उनीहरू जीवितै रूपान्तरित हुन्छन्। तर हेर्नुहोस्, अन्त्यमा परिणाम एउटै हो। दुवै समूहले आत्मिक शरीर प्राप्त गर्छन्।
हो, यो प्रश्नले सबै मर्नेछन् भन्ने सिद्धान्तलाई गम्भीर चुनौती दिन्छ। एकछिन सोच्नुहोस् त, यदि सबै संरक्षकहरू नै मारिए भने उनीहरूले सुरक्षा दिइरहेका सन्तहरूलाई कसले बचाउँछ? यो तर्कले केही संरक्षकहरू जीवित रहनुपर्ने आवश्यकतालाई बलियो बनाउँछ।
तर यो तर्कको पनि एउटा जवाफ छ। स्रोतले भन्छ कि यदि 1,44,000 सबै मारिए पनि उनीहरूको पुनरुत्थान हुन जम्मा 3.5 दिन मात्रै लाग्छ। त्यो छोटो अवधिको लागि सन्तहरूले धैर्य गर्नुपर्ने हुन सक्छ। त्यसैले सबै संरक्षकहरू मारिँदा पनि यो असम्भव नै चाहिँ नहुन सक्छ।
ल, हामीले तीनवटा फरक फरक दृष्टिकोणहरू हेऱ्यौं। सबैका आफ्नै बलिया तर्कहरू छन्। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो स्रोत सामग्रीका लेखक चाहिँ कुन पक्षमा उभिएका छन् त?
लेखकले यो कुरा स्वीकार्नुहुन्छ कि धर्मशास्त्रले स्पष्ट रूपमा यही हो भनेर किटान गरेको छैन। तैपनि उहाँको तर्क यो छ कि सन्तहरूको सुरक्षाको लागि केही संरक्षकहरू जीवित रहनु नै बढी तार्किक देखिन्छ। यो उहाँको विश्लेषण र विश्वासमा आधारित निष्कर्ष हो। त्यसैले विभिन्न तर्क र प्रतितर्कको विश्लेषण गरिसकेपछि स्रोतका लेखकको निष्कर्ष तेस्रो दृष्टिकोण अर्थात् मिश्रित नियतितर्फ नै ढल्केको छ। र यसले हामीलाई एउटा निकै गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। यदि अन्तिम दिनहरूमा परमेश्वरका चुनिएका सेवकहरूमध्ये कोही मर्छन् र कोही बाँच्छन् भने यसले विश्वास, बलिदान र ईश्वरीय योजनाको बृहत उद्देश्यबारे हामीलाई के सिकाउँछ होला? यही प्रश्नमाथि विचार गर्दै आजको यो विश्लेषणलाई यहीँ टुङ्ग्याउँ।